नीति भाषण मात्र गर्ने, कहिलेसम्म दिन दुखी अन्यायमा पर्ने। ठुला नेता राजनीति भाषण मात्र गर्ने, कहिलेसम्म दिन दुखी अन्यायमा पर्ने। जसले पायो उसले खायो विकास लथालिङ्ग, ठुला ठुला देखा सपना भयो छिन्न भिन्न। विकृति र विसङ्गति फैलिएर गयो, विकासको योजना भत्ताभुङ्ग भयो। भ्रष्टाचारी घुसखोरी कुन्दुलोमा पस्छन्, दोषीमाथि कारबाही होस् किन चुपचाप बस्छन्। जे जे देख्छौँ त्यही गर्छौँ अब हामी ड्याङको ड्याङ, सबै मिली।
संसारमा बालक नभई युवा हुने को छ र उही बालकमाथि किन यस्तो शोषण?
कविजी नमस्ते।
नमस्ते। बिचरा शिशु त सफा मन आकाशमा चरासरी, अभिभावक हुँदा हुँदै होस्टेलमा किन अनाथ सरी?
यसले गिदी खाइछ हेर्नु न, घरि अफिसको गाली खाछ, ब्याट्री सिद्धाइदिएर मोबाइल अफ गरेको छ, घरि बुढीको गाली खाइन्छ, भान्साको ताप्के डाडु लिएर हिँडेको छ, घरि छिमेकीको टाउको फुटाइदिएछ। दिमाग त पाक नै लागिसक्यो। अब केही सिक्न लाग्यो, यसलाई होस्टेल राखौँ भनेर लिएर हिँडेको।
बिचरा शिशु त सफा मन आकाशमा चरासरी, अभिभावक हुँदा हुँदै होस्टेलमा किन अनाथ सरी?
एकदम गजब कुरा गर्नुभयो कवि। मन त छैन नि मलाई, तर के गर्नु, हजुरले नि केही उपदेश दिनुहुन्छ कि भनेर प्लिज दिनुहोस् न के।
बाबु, प्रभु को हुनुहुन्छ अनि उहाँ कहाँ हुनुहुन्छ के तिमीलाई थाहा छ?
ए आमा हो, साथीको पेन्सिल हराए पनि मलाई नै दोष दिने, त्यो पनि मैले नै हराइदिए हो। प्रिन्सिपलको छोरी फेल भए पनि मलाई नै दोष दिने, हुन त मैले नै फेल गराइदिए हो। तर यो प्रभु भन्ने, तर यो प्रभुलाई म चिन्दिनँ, मेरो बाउको भुँडी फुट्ने कसम।
देख्नुभयो त कविजी?
बाबु, परमेश्वर भनेको त हाम्रो मनमा छन्, आफ्नो बाबाको भुँडी फुट्ने कसम खानुहुन्न।
ए सरी सरी सरी, आजबाट म कहिले पनि बाबाको भुँडी फुट्ने कसम खाँदिनँ, हजुरको भुँडी फुट्ने कसम त्यसो भए ल।
यस्तालाई त होस्टेल होइन जेल हाल्नु पर्ने। आमा आमा चढेको रहेछ यो।
यो एक्लै बस्न नि साह्रै गाह्रो हुँदो रहेछ। जाडामा के बसिराख्नु, एउटा भाइ बुढी पनि गइहाली झगडा गरेर, भाइ भनाउँदो गाउँ गाउँ डुलेर हिँड्छ। हुनु त यिनीहरूका सेखी झार्न चाहिँ केही आइडिया चाहिँ लाउनु पर्ने हो, आइडिया आउँदैन के। जे भयो नि यसो गाउँ घुमेर केही आउँछ कि। यता जाउँ कि यता जाउँ, तर कुरो चाहिँ यतै मिल्छ, यतै जान्छु। होइन क्या चञ्चली, के गरिरहेको छस् त?
के गर्नु दाइ यतिकै बसिरह, अनि कता हिँड्नु भयो नि यो बिहान बिहानै?
कहाँ हुनु नि, तेरो भाउजूले छोडेर गइहाली। अब भाइ भनौँ त गाउँ गाउँ घुमेर बस्छ, बस्नै मन लागेन भने मलाई त। अनि त्यही भएर गाउँतिर यसो निस्केको।
ए त्यस्तो पो भएछ दाइ।
कहाँ तेरो बाजे हिजो फोन गरेर रातभरि सम्झाएँ, कहाँ मलाई त छोटपत्र दे पो भन्छ। हेर्न अब यो बुढेसकालमा कस्तो आपत पर्ने हो नि त मलाई त।
म छँदैछु नि दाइ, किन चिन्ता लिनुहुन्छ?
होइन तैँले ठट्टा त गरे होइन चञ्चली, हेर तेरो यस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने बेला छ, म जस्तो बुढो मान्छे के कुरो गरे तैँले?
अनि कस्तो मक्ख पर्नु भयो, मैले त आइडिया पो लाउँछु भनेको त।
ए त्यसो भन्न त, म त अर्कै पो बुझिरहेँ। के आइडिया हो भन्न त, तेरो आइडियाले काम गर्छ कि न?
पख्नु, म केटीहरूलाई फोन गर्छु अनि भन्नुला नि त।
ल ल गर्न गर।
हेलो, त चरी कहाँ छस्? के गर्दैछस् र? मेरो घरमा आइज न ल, त्यो प्याकुलेलाई पनि लिएर आइज न। ल ल ल। दाइ तपाईँलाई बस्न अप्ठ्यारो भएर म मुढा ल्याइदिन्छु है।
ले नि त ले, विचार त गर्छ।
ओइ तँलाई चञ्चलले किन फोन गरेर रहेछ?
खोइ फोन गरेर बोलाइ तँलाई पनि लिएर आइज भन्दै थियो।
ए
अनि तेरो आइडियाले काम होला त भने।
टेन्सन नलिनु न दाइ, म आइडिया त राम्रो आइडिया निकाल्दैछु क्या।
खै एउटाले आइडिया लगाइदिन्छु भनेर के मोहनी कि के लाउँछु भन्थ्यो, 500 रुपियाँ फगटे खाइदियो भने मेरो त।
त्यस्तो मोहन सोहन लाउने काम गर्नु हुँदैन क्या दाइ, पख्न केटीहरूलाई आउन त दिनु पहिला सुरुमा।
आइ भने फेरि फर्काइदिने भनेको, अब
टेन्सन नलिकन बस्नु न अहिले।
500 त्यति खाइदियो फेरि मेरो। तैँले गरेको आइडियाले खै हुन्छ कि हुँदैन?
ओहो, तपाईँ पनि आउनु भएको रहेछ त।
ए अँ आएको चरी। अनि तँ त अस्ति तनाव परेर हिँडेको थिएस् भन्ने कुरो सुनेको थिएँ, अनि तँ पनि आइछस् त नानी।
के गर्नु काका, संसार यस्तै रहेछ, चञ्चलीले बोलाएको भएर आएको म त।
यस्तै हो नानी, एक संसार यस्तै छ, के गर्ने।
सधैँ टेन्सन लिएर बस्ने कुरा पनि त भएन नि होइन चरी?
किन बोलाएको चञ्चली हामीलाई?
हैरानी दाइलाई भाउजूले छोडेर तनाव भएछ, अब हामी एउटा नाटक गर्नु पर्यो क्या भनेर।
ए
होइन के नाटक रहेछ?
अब हामी हैरानी दाईको घरवाली बन्नु पर्यो क्या।
होइन के भन्छ यो?
नाटक त हो नि।
ए के आइडिया रहेछ भने त त्यो पो। अनि यस्तो प्यान्ट लाएर त हुँदैन होला नि, पहिरन त फेर्नु पर्ला।
चिन्ता नलिनु न दाई, पहिरन त म फेरेर आइहाल्छु नि, बरु तपाईँ जाँदै गर्नुहोस्।
ल ल, तिनीहरूको कुरोले बुढी फर्किने हो कि झन् चर्किने हो? ल ल, म हिँड्दै गर्छु, आउनु त तिनीहरू।
तिमीहरू पनि जाऊ नि त, तयार भएर आऊ, म पनि तयार भएर आउँछु, अनि हैरानी दाईकोमै भेटौँ ल।
ल हुन्छ नि त, चाँडो गरेर आइज है, हामी गयौँ।
ल ल हुन्छ ल ल। बल्ल बल्ल धोती लाग्यो नि, हिँड्ने कस्तो गाह्रो भइरहेछ भनेर।
त्यही भएर मैले कुर्ता लगाइरहेको।
त्यही भएर म त यत्तिकै आइदिएँ।
खै के हो के हो? ए आइपुगेछ त यो त, बेहुली नै भएर आइछ त यार।
आइपुगिहाल्यो नि।
होइन के गर्नु खोज्या काका?
खोइ मलाई थाहा छैन है, सबै यो नाटकको निर्देशक भने यही हो, यसैलाई सोध के के गर्न आँट्यो।
होइन के गर्नु खोजेको तिमीले?
के गर्नु नि, नाटक गर्न लागेको नि। अब घरमा नि भाउजू हुनुहुन्न, भाउजूलाई कसरी फर्काएर ल्याउने भनेर नाटक गर्न लागेको हो क्या।
ए नाटक तिमीहरू आफै गर है, मलाई त के नाटक साटक आउँदैन।
या के कुरा गर्छ यो? यसो सुमसुमाइदिनु पुगिहाल्यो नि काकालाई, हामी गर्छौँ नि नाटक त।
अब के के हो कसो हो तिनीहरूलाई नै थाहा छ। जसरी पनि तिनीहरूको काकी तेरो भाउजू फर्किनु पर्यो, त्यही हो, भड्किनु चाहिँ भएन।
चिन्ता नलिनु दाई, हामी छँदैछौँ नि, एक कान दुई कान मैदान भन्ने थाहा छैन तपाईँलाई?
अनि कसरी थाहा हुन्छ त? खोइ अब त हामी यहाँ नाटक गरेर बसेर त्यसलाई थाहा हुन्छ त त्यहाँ?
मासतिर को आउँदैछ तलतिर को आउँदैछ भनेर ढुकेर बस्ने हो क्या, अनि आउने बित्तिकै नाटक सुरु गरिहाल्नुपर्छ।
अच्छा होइन है दैवको बन्छरो, खालि जिन्दगी त लन्ठ्याङ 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 हल्लिएर मात्रै जाने भयो। ठिक्क जिन्दगी।
राम राम राम। होइन बाहुनको छोरालाई ठुक्छ तर त पाप लाग्छ, त पागल भइसक्यो क्या हो? त्यही त भने त।
जिस्त प्लान्टी सेन्टी फ्लाइट के को पाप लाग्नु नि, जाँड खाने यो बोक्ने ठेका चाहिँ मेरो।
साथी भएपछि त्यति नै गर्नु परिगयो नि। त्यही त।
थुक्क।
आयो आयो आइज छिटो आइज आइज।
ए चल जान त। खासमा त म कलियुगको कृष्णै हो नि, हेर नानी हो।
टोपी पनि धोइदिनु पर्ने।
कपाल पनि फुलेछ।
अच्छा है होइन है दैवको भन्छ हैरान दाइ, के पारा हो यो पिण्डा खाने उमेरमा हेर यिनका चर्ती कला।
राम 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 राम, तिनवटा केटी तिनपट्टि हेर्न, कहाँमा पनि ल्याए, कपाल पनि कति सुमसुमाको।
होइन अहिले नि तपाईँलाई नि फिल्मको दुगा छल्के थियो त्यो।
ए मुला हो डकरा तात छारा कुरो गर्छन्। हुने मान्छेका के के हुन्छ हुन्छ है प्याउली।
राम्रो कुरा त बोल्नै नहुने।
त्यही त भने
अहिलेको जमाना यस्तै हो, हिँड्छ हिँड्छ।
जा, केही पनि नाप्दैन।
हामीले जानेछ।
है।
Everything about photos and video, modeling shoots,
indoor and outdoor, music video,
packages, recording and visualizing
cover song,
movies and short films,
wedding and events photo and videography,
baby and pregnancy photo shoots,
documentary and short reports.
Also, seasonal training classes are available here.
And many more.
Studio of your own, Pro Studio Nepal.
अच्छा है, होइन दैवको बन्चरो। पहिले पहिले हाम्रा बाबुबाजे यो खोलामा पानी पिउँथे रे, नुहाउँथे रे, कपडा नुहाइ धुवाइ गर्थे रे। अहिले हेर न यो पानीको हालत कस्तो बनाएको हो पानी।
भैँसी मले नि खोलामा, गाई मले नि खोलामा, मान्छे मले नि खोलामा।
हेर फोहोर फालेछ जतातता, ठोक्क गनाइरहेछ। ल लागौँ बाटो।
राम राम डुङ डुङ गरिरहेछ।
किला फताइले।
ए भाउजू तपाईँ पनि के रिसाएर गएको त्यति गर्छ रे त। अस्ति उहाँ त्यत्रो बजारबाट आएको हेर्नु न खाना पाइयो, घरमा तपाईँ पनि डैँडो छ, गइहालेछ अब झगडा गरेर। अब बुढाबुढीको झगडा भनेर त परालको आगो भन्छ नि, तपाईँहरू खै के हो के तपाईँको?
हुन त हो नि बाबु, अब के गर्ने, तपाईँको दाईको बानी बेहोरै बच्चा जस्तो छ।
अब के गर्नु,
मलाई माया लाग्दैन र?
अब त्यही भाउजू, अब दाइ अहिले चाहिँ सुध्रिसक्यो, त्यही भएर म हजुरलाई लिएर जानु पऱ्यो भनेर आएको। अब सुध्रिनु भइसक्यो दाइ त।
अच्छा है, होइन केटा, त्यो त हैरान दाइको बुढी होइन?
राम राम हो नि, हेर्न सँगै अर्को नि छ, हेर्न को पापी अर्को बोयफ्रेन्ड जस्तै छ हेर्न।
के भयो त नि, दाइले उहाँ ती तिनटा लिएर बथ्यो दलमा, भाउजूले त एउटालाई त ल्यायो त।
ल जाउँ केटा, उतै गएर हेरौँ।
ल ल हेरौँ हेरौँ को रहेछ।
हेरौँ हेरौँ कसले त।
अब यस्तै हो भाउजू, दाइ सुध्रिसके भनेका छन्, त्यही भएर भाउजूले पठाएका। ल दाइ सुध्रिसके जाउँ।
अच्छा है, होइन दाइ भगवान् के सुध्रेको कुरा गर्दै आएको हो देवर भाउजू?
दाइ सुध्रे नि त, दाइ सुध्रेर यहाँ भाउजूलाई लिएर आउँदैछु घर।
सुध्रिन्छ?
राम राम होइन त, तिनजना केटी यसरी अँगालो मारेर सुतिरहेछ जुम्रा के लाएर।
होइन होला,
मैले त यही आँखाले दिएँ हो।
होइन बाबु, यिनीहरूले के भन्छन्?
ए केही पनि होइन क्या बाबुजी, यस्तो हुनु पर्यो नि है गाउँमा ती तिनवटा केटी त।
यसलाई गनेर भनिदिनु पर्ने रे। ए भनिदेऊ त केटा हो, बुढाले गाउँै सिधाउनु लागिसके।
त्याउली
चञ्चली
चरी
चरी पनि ए ल न भाउजू बिताउँछ नि दाइले।
आज चाहिँ त्यो बुढा हैरानीलाई ठिक पार्नुपर्छ।
अहिले त हामीलाई त हेर जाऊ भनेर भन्थ्यो।
फत्ते तुला तुला लुतालाई लुकिन त।
हेर प्याउली, तिनीहरूको नाटकले मेरो ढाडले दुःख पाउने हो कि जस्तो लागेको छ।
दुई दिन माइत गएर बस्न के पाथे? तिम्रो चौती कला यही हो? खै दाउरा
बनाएर दिनुपर्छ भाउजू।
ल भाउजू, तपाईँ त्यो नखर मौलीहरूलाई ठिक पार्नु, हामी दाइलाई ठिक गर्छ। जानु यो
ठिक पार्नु है बाबु तपाईँले।
उठा।
ठुलो कुरा गर्दै थियो त।
ए पक्री त, अस्ति हामीलाई कुखुरा बनाएको हो, आज पसिना निकाल्नुपर्छ तिमीलाई। यता होइन, उता आउँछु।
क्या हो?
उताबाट जाऊ।
ठिक्क भएछ, डिस्प्लान्टी सेन्टिप्लान्टी यतातिर
अहिले त
बुढालाई पक्री है, भाग्लान्।
नरोइजा है चञ्चली, सबै तेरै नाटक त हो नि।
ए हो है, तिमीलाई बुढा अझ।
अच्छा है, ठिक्क भएछ दैवको बन्चरो हैरानी दाइ, अस्ति हामीलाई कुखुरा बना होइन, अहिले आफूलाई भन्दा कस्तो लाग्दो रहेछ थाहा भयो होला नि त।
तेलीमा बुला थाली तुला गल्त दुला।
चुप लाग, कुरो बुझ्दैन, कुरो बुझ्दैन मुलाहरू, कुरो सुरो बुझ्नु छ नि त्यतिकै हावा तालमा कराछन् करा।
के हो त कुरा नि भन नि त नि,
खास कुरो चाहिँ के हो त नि?
यो सबै तिनीहरूको भाउजूलाई पनि फर्काउने नाटक हो।
होला नाटक खुब। ती तिनवटा केटी लिएर बसेछौ नाटक भन्छौ अझ।
त्यस्तो चर्ती कला हो भने म बाहिर लिएर बस्थेँ ती दिनबाट, भित्र लिएर गइहाल्थेँ नि। कुरो सुरो बुझ्नु छैन, बरु जा गएर भाउजूलाई सम्झा।
सम्झाउँछु। अस्ति तिमीले कुटेर राखेर होइन, तिमी आफै गरेर सम्झाउ, म त सक्दिनँ। त्यत्रो ल्याइदिइहालेँ मैले,
उसले चाहिँ कुटेको नि, के को मैले कुटे?
जसले कुटे पनि कुटिहालेछ, म त सक्दिनँ, मलाई मार्छन् भाउजूले। म त्यत्रो लिएर आएँ त अहिले झन् फुल्लै फुल्लै भाउजूलाई। अब तिमी यहाँ यत्रो नाटक देखाएर बस्यो, अब मलाई त मारिहाल्छ नि, कहाँ हुन्छ?
जा उता बस।
जाऊ गएर सम्झाउ।
बसेर कुरा गरौँ नि त। ल
ए बस त।
बस्नुपर्छ, सहमति गर्नै पर्छ।
ल बस सबैजना। खास कुरो के हो? दैवको बञ्चर हैरान दाइ।
ल ठुवा जान त, काकीलाई बोलाएर आइज।
राम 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 राम। होइन चाहिँ मोज मस्ती गर्ने, अहिले चाहिँ मलाई बोलाएर लिएर भन्ने। काकी, ए काकी आउनुहोस् न यहाँ, कुरा सुनौ।
हजुर के कुरा सुन्नु बाबु? म सुन्नेवाला छैन अब।
सुनौ न सुनौ काकी, यसरी घर बिहार्न त भएन नि।
के कुरा? अह म सुन्नेवाला छैन, मेरै माइती जान्छु, बस्दिनँ म, मेरै आँखाले देख्यो, मेरै माइती जान्छु बरु।
राम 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 राम, पख्नु न काकी, पख्नुहोस् पख्नुहोस् पख्नुहोस्।
अच्छा है, होइन है दैवको बञ्चर हैरान दाइ, भाउजू त फेरि जान लाग्यो त गाँठे।
त्यही त भने जान जा। ए
ल म सम्झाएर ल्याउँछु। अब कुरो के हो, कुरो टुङ्गो छैन बुढाको।
हामी सम्झाउँछौँ काकालाई।
अच्छा है, होइन है हैरान दाइ, कुरो के हो, कुरो स्पष्ट पार्नु पर्यो। भाउजूलाई बल्ल तल्ल सम्झाएर ल्याइरहेछ, कुरो बुझ्नै गाह्रो छ यो बुढाको।
बसा न बसा, म भनिहाल्छु नि। कुरो के हुनु नि दोर्जे, शान्तिनो कुरा अनि तेरो भाउजू रिसा रिसा गरेर हिँड्छे। अब यत्रो 18-20 वर्षसम्म चाहिँ सङ्गत गरियो, हेर बसियो, यसलाई अलिकति पनि माया दया भन्ने छैन। अब के भन्नु, आफै सम्झिनु पर्ने हो, घर व्यवहार गृहस्थी सम्झिनु पर्ने, त्यो कुरो नबुझिकन फुत्त फुत्त हिँड्छे। मैले के भने हो र? केही भनेको छैन यसलाई, त्यतिकै गएँ। यो सबै यो चाहिँ यसलाई फर्काउने चाहिँ हाम्रो नाटक थियो, यो सबै नाटक गरे हो। चञ्चलीले बिहानै भेटी गएर ल हैरान दाइ नाटक गरेर फर्काउँ भनी, अनि त्यही हो सब भएको कुरो, केही पनि होइन। अनि तैँले पनि त यसो कुरो बुझ्नु पर्दैन, जतिखेर नि मलाई तनाव मात्रै दिने, तनाव मात्रै दिने, यताउता यस्तो त गर्नु भएन नि। मेरो चित्त कति दुखेको छ भन् त। यसो गरी तँ फुत्त फुत्त निस्केर हिँड्दा मेरो कति बिजोग भएको छ, कति दिन खाना खाइनँ मैले, यो कुरो थाहा छ तँलाई? तेरो माया नलाग्यो भएर मलाई माया त धेरै लाग्छ नि, तर तैँले यो कुरै बुझ्दिनस् मेरो। फुत्त फुत्त निस्केर हिँड्ने एउटा भाइ भनौ त पनि यसो बस्ला आफूसँग केही सुख दुःख गफ गर्ला भनेको, यो पनि फुत्त फुत्त निस्केर हिँडिदिन्छ। अनि तँ पनि आउँदिनँ भन्छस्, छोट पर्ताव दिए भन्छस् यो उमेरमा, यो मेरो आधा जिन्दगीमा यो तैँले त्यो धोका दिएर मलाई के पाउँछस् भन् त? आखिरी म अब यो उमेरमा को ल्याएर भन्न सक्छु? तँभन्दा बाहेक अरू को सोच्न सक्छु? त्यो कुरोको कहिले ख्याल राखेको छु तैँले मसँग? त्यही भएर तँलाई फर्काउने यत्रो नाटक रचिरहेको थियौँ हामीले। यो कुनै ऊ होइन, मैले साँच्चै नै त्यसरी भित्र्याउनु खोजे होइन, मलाई पनि ठिकै लाग्यो। त्यही कुरोले गर्दाखेरि हेर म त्यही पनि फर्काउन सक्छु कि भनेर यत्रो नाटक रचिरह। यसमा कुनै कर्तुत छैन, कुनै हरकत गरेको होइन हामीले हेर। त्यही भएर अब जिन्दगी धेरै छैन, मेरो पनि आधी उमेर गएको, अब तेरो पनि त्यस्तै छ, तँ गएर कति दिन रमाउन सक्छस्। त्यही भएर मैले चाहिँ यो फर्काउने ठुलो आइडिया लाएर यो नाटक रचौँ काका भने, त्यही भएर चाहिँ अनि मैले गरेँ। हेर अरू मलाई भन्नु केही छैन, तँ जा जहाँसुकै जा जेसुकै गर, तर राम्रोसँग उ गर। म त यो उमेर यत्तिकै सिध्याइदिन्छु।
पहिल्यै सम्झाउनु पर्दैन त यस्तो कुरा भनेर मलाई के थाहा त? अनि खालि गाउँ डुलेर हिँड्नुहुन्छ, सम्झाउनु पर्यो नि त अनि घरमा बसेर।
हास्य है दैवको बन्छरो, कुरो यस्तो रहेछ, दाइले नबुझाएको भाउजूले नबुझ्या। ल कुरो मिलिहाल्यो भाउजू, झोलाभित्र राख्नुहोस्, कपडा सपडा फेर्नुहोस्, दुःख मन नगर्नुहोस् भाउजू, यस्तै हुन्छ कहिलेकाहीँ। ल दैवको बन्छरो हैराने दाइ, कुरो this प्लान्टी सेन्टी फ्लाइट मिलिहाल्यो कि कसो केटा हो? अब यसो मुड फ्रेस गर्न यसो भट्टीतिर जाने हो कि?
ए भट्टी भनेपछि एउटा कुरो याद आयो।
के हो दाइ?
अघि मेरो यो हड्डीमा भाँचिने गरी हान्ने को हो? होइन, आउनु त आउने हो। अनि यो लठुवा सठुवा यिनीहरूले देखेर चाहिँ नि टक्क झ्याउगिरीलाई चाहिँ समाचार गर्छन् होइन। अनिखेरि आएपछि अनि ताण्डव सुरु हुन्छ क्या झ्याउगिरी मेरो, अनि यिनीहरू भाग्छन्। त्यस्तो भयो। होइन यिनीहरू भाइ नाटक गरे हो कि यिनीहरू ड्रामा गरौँ, म चाहिँ आइरहेको।
र्‍याङको ठ्याङ।